हालसम्म उद्योग विभागमा 72 वटा ग्यास उद्योग दर्ता भएको छ। गुणस्तर प्रमाण चिन्ह ऐनले सबै उद्योगले एनएस चिन्ह मापदण्ड लिनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। 35 ग्यास उद्योग मात्र एनएस चिन्ह प्राप्त छन्। विक्रम सम्वत 2074 साल माघमा वीरगञ्जको सुपर ग्यास उद्योगमा भएको आगलागीपछि मन्त्रीस्तरीय निर्णयबाट उद्योगको भौतिक संरचना, सिलिन्डर सुरक्षाको छुट्टा छुट्टै मापदण्ड तोकेको छ। तर अनुगमनका क्रममा ग्यास उद्योगमा सुरक्षा सतर्कता अपनाएको पाइँदैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग नयाँ ऐन आए पनि नियमावली र कार्यविधिको अभाव रहेकाले अनुगमनमा समस्या भएको बताउँछ।
नियमावली नआइकन हामीले यो विभागभन्दा बाहिरका कोही पनि अधिकृतहरूलाई तोक्न सकेनौँ। ऐनले के भन्यो भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका अधिकृत कर्मचारीलाई समेत यो विभागले नियमावलीमा व्यवस्था भए बमोजिम निरीक्षण अधिकृतको जिम्मेवारी दिन सक्छ भन्यो। त्यसकारण नियमावली छिटो ल्याउनुपर्छ भनेर हाम्रो मन्त्रालय विभाग सबै मिलेर त्यसको इनिसियल ड्राफ्ट भएर त्यो कानुन मन्त्रालयमा पुगेको छ।
उद्योगमा निरीक्षण गरिन्छ। दुई चरणमा उद्योगमा निरीक्षण गरिसकेपछि नेपाल स्ट्यान्डर्ड अनुसार उहाँहरूको उत्पादन गर्न सक्ने क्षमता, परीक्षण गर्न सक्ने क्षमता छ कि छैन त्यो कुरालाई चाहिँ हेरिन्छ। यदि उहाँहरूसँग त्यो क्षमता छ भने अनि प्रक्रिया अगाडि बढ्छ र उहाँहरूको त्यो उत्पादनलाई सम्बन्धित उद्योगमा पनि परीक्षण गरेर हेरिन्छ र त्यसलाई स्याम्पल ल्याएर विभागमा पनि परीक्षण गरेर हेरिन्छ।
उद्योगले अविलम्ब सिलिन्डर सुरक्षाको सम्बन्धमा पूरा गर्नुपर्ने मापदण्ड, सिलिन्डरको हाइड्रोस्टेटिक अर्थात् प्रेसर मापन व्यवस्था, प्रयोग अवधि समाप्त हुने सिलिन्डरको अद्यावधिक विवरण अनिवार्य, लिकेज भएको सिलिन्डरको भल्भ परिवर्तन गरेको विवरण, काम नलाग्ने सिलिन्डर नष्ट गरिएको विवरण, उद्योग परिसरबाटै ग्यास बिक्री गर्नु परे कमिसन र ढुवानी भाडा घटाई बिक्री गर्नुपर्ने, नयाँ सिलिन्डर खरिद गर्दा विवरण नेपाल आयल निगमलाई उपलब्ध गर्नुपर्ने, सिलिन्डर स्टोर गर्ने क्षेत्र लोड गर्ने भन्दा 15 मिटर टाढा रहनुपर्ने। उपभोक्ता अधिकार कर्मीहरू भने ग्यासको सुरक्षा मापदण्ड सम्बन्धी अनुगमन फितलो भएको बताउँछन्।
राज्य संयन्त्र भनेको नेपाल आयल निगम लगायत निकायहरू जिम्मेवार बन्नुपर्छ, व्यवसायीहरू पनि इमान्दार बन्नुपर्छ र हामी उपभोक्ता सचेत बन्नुपर्छ।
उद्योगीहरूले सरकारले संवेदनशील क्षेत्रलाई समेट्न छुट्टै ऐनको व्यवस्था गर्नुपर्ने जनाएका छन्। सरकारले तोकेको मापदण्डभित्र रहेको उद्योगको दाबी छ।
यो परिस्थिति कसरी सिर्जना भयो भने यो व्यवस्थापन, सही व्यवस्थापन राज्य पक्षले गर्न नसक्दाखेरिको उपज हो भन्छु म।
नेपाल आयल निगमले जनसरोकार सम्बन्धमा खर्च गर्न सामाजिक उत्तरदायित्व शीर्षक अन्तर्गत चालु आर्थिक वर्षमा 2 करोड बजेट विनियोजन गरेको छ। तर सम्बन्धित क्षेत्रमा बजेट खर्च हुन सकेको छैन। क्यामेरामा केशव निरौलाका साथ पवन तामाङको रिपोर्ट।